सो सबैजनालाई नमस्ते, म हुँ रूपन तामाङ। पूर्वेली ठिटो, बोली वचन मिठो, लाइक कमेन्ट सेयर सब्सक्राइब अलिक छिटो छिटो, ढिलो भइसक्यो यहाँनिर। आज चाहिँ मैले जापान चाहिँ वर्किङ भिसामा कसरी आउन सकिन्छ भन्ने विषयमा मैले यो भिडियो बनाउन गइरहेको छु। यदि अवसरको खोजीमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै धेरै युजफुल हुनेछ। र साथमा जो जति नेपालदेखि स्टुडेन्ट भिसामा जापान आउँदै हुनुहुन्छ उहाँहरूसम्म चाहिँ यो भिडियो पुर्याइदिनु होला भन्न चाहेँ मैले एकपल्ट। किन भन्दाखेरि उहाँहरूले यो कुरा बुझिसके पछाडि फाइनल डिसिजन गरेर फर्दर अगाडि बढ्दाखेरि एकदमै राम्रो हुन्छ भन्ने मेरो मनसाय हो। र ढिला नगरिकन हामी अब विषयवस्तुतर्फ अगाडि बढौँ। नेपालदेखि जापान चाहिँ वर्किङ भिसामा मजाले आउन सकिन्छ, जसका लागि चाहिँ हामीले दुईवटा क्याटेगोरीमा रहेर इक्जामहरू पास गर्नुपर्ने हुन्छ। एउटा भयो ल्याङ्ग्वेज टेस्ट, अर्को भयो स्किल टेस्ट। यो दुईवटा इक्जाम पास गरिसके पछाडि हामी जापान आउन योग्य हुन्छौँ। र साथमा अर्को खुसीको कुरो के छ भन्दाखेरि हामीले यो दुईवटा इक्जाम छ, यो दुईवटा मध्ये जुनै पनि अगाडि पछाडि लेख्न पाइन्छ र एकैचोटि पनि लेख्न पाइन्छ। एकैचोटि भन्नाले समय चाहिँ एउटै हुनु भएन, एकै दिन आज बिहान लेख्यो भने बेलुका पनि लेख्न पाइन्छ, यो अगाडि यो पछाडि लेख्न पनि पाइन्छ। र अर्को खुसीको कुरो के हो भन्दाखेरि हामीले यो दुईवटा इक्जाम हुन्छ, यो दुईवटा इक्जाम एकपटक पास गरिसके पछाडि चाहिँ यो डकुमेन्टले हामीलाई 10 वर्षसम्म काम दिन्छ। भन्नुको मतलब कोरिया जानको लागि चाहिँ यस्तै दुईवटा इक्जाम हुन्छ, ल्याङ्ग्वेज टेस्ट, स्किल टेस्ट। र पहिला ल्याङ्ग्वेज टेस्ट इक्जाम हुन्छ, त्यस पछाडि स्किल टेस्ट हुन्छ। बाई the way हामीले ल्याङ्ग्वेज पास गरेर स्किल टेस्ट फेल गरेको खण्डमा कोरिया चाहिँ जान पाइन्न, फेरि ल्याङ्ग्वेजबाटै सुरु गर्नुपर्ने हुन्छ। तर जापानमा त्यस्तो हुन्न। हामीले दुईवटा इक्जाममध्ये एउटा इक्जाम पास गऱ्यौँ र अर्को इक्जाम फेल गऱ्यौँ भने पास गरिसकेको इक्जाम चाहिँ हामीले लेख्नु परेन, त्यो डकुमेन्टले हामीलाई 10 वर्ष काम दियो र नेक्स्ट टाइम हामीले अर्को इक्जाम लेख्न मजाले पाइयो। आफूलाई कुन क्षेत्रमा आउन मन छ त्यही क्षेत्रको इक्जाम लेखेर यहाँनिर वर्किङ भिसामा मजाले आउन पाइयो। र हाल चाहिँ नेपालबाट जापान आउनेको लर्को चाहिँ वर्किङमा भन्दा स्टुडेन्टमा एकदमै धेरै छ र सजिलो पनि छ। किन भन्दाखेरि बरु कतार, साउदी, मलेसियाको भिसा लाग्न गाह्रो हुन्छ, जापानको भिसा लाग्न एकदमै धेरै सजिलो हुन्छ। किन भन्दाखेरि यहाँनिर 15-20 लाख रुपियाँ अलरेडी पैसा झ्याप्प तिरिसके पछाडि नेपालमा भएका दलेरले जापानमा भएका गाक्कोहरूसँग, सेन्सेहरूसँग सौदान गरेर होइन, टक्कसँगले के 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 गरेर फर्मालिटी यता त्यता गरेर सट्ट मजाले जापान आउन सकिन्छ। किन भन्दाखेरि विगतमा मेरो एकजना साथी आएको छ, कखै नपढिकन कति 17 लाख तिरेर जापान आएको। मैले उसलाई नजाऊ नजाऊ भनेर रोकेको थिएँ एकपल्ट, तर पनि ऊ आइगयो। जस राम्रै भइरहेछ होला जहाँसम्म लाग्छ। र अब त्यही हो, दुईवटा इक्जाम हुन्छ, दुईवटा इक्जाम पास गरिसके पछाडि चाहिँ यहाँहरू जापान आउन योग्य हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि यो भिडियो अब म कसरी पास गर्ने, के के हुन्छ, के के पढ्नुपर्छ भन्ने कुरो यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र ल्याङ्ग्वेज टेस्ट भनेको चाहिँ N4 लेभलको भाषा हो, जसलाई चाहिँ यो SSW visa अन्तर्गत चाहिँ JFT exam भनेर भनिन्छ, JFT है, जहाँ चाहिँ लेसन 1देखि 50सम्म, भन्नुको मतलब 1देखि 50सम्म 50वटा लेसन पढिसके पछाडि त्यही भित्रबाट क्वेसनहरू आउने गर्दछ इक्जाममा। र त्यो इक्जाम पास गरेको खण्डमा हामीले भाषा लेभलको इक्जाम चाहिँ पास गऱ्यौँ। र दोस्रो भनेको स्किल टेस्ट हो। स्किल टेस्ट चाहिँ हाल चाहिँ नेपालबाट 3वटा क्षेत्रमा रहेर नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै मात्रामा जापान आइराख्नु भएको छ। पहिलो क्षेत्र भनेको फुड सर्भिस, दोस्रो भनेको एग्रिकल्चर, अनि तेस्रो भनेको केयर गिभर। अब यो मध्ये तिनवटा मध्ये सबैलाई तिनटै त थाहा छैन होला। फुड सर्भिस भनेको चाहिँ यो होटल लाइनको काम हो। अब होटल लाइनमा, रेस्टुरेन्ट लाइनमा गर्ने काम हो, रामेन पसलहरूमा गएर गर्ने काम हो। एग्रिकल्चर भनेको त सबैलाई थाहा छ, कृषि हो त्यो भनेको होइन। र केयर गिभर भनेको चाहिँ स्याहार सुसार हो। यो तिनवटा क्षेत्रमा रहेर चाहिँ नेपालबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू आइरहनु भएको छ। र यो तिनवटा क्षेत्रमध्ये कुन चाहिँ राम्रो हो त भन्ने विषयमा अब कौतूहलता नै हुनसक्छ। मेरो विचारमा र मेरो साथीहरू धेरैजना हुनुहुन्छ जापानमा, उहाँहरूको विचारमा चाहिँ फुड सर्भिस चाहिँ एकदम धेरै राम्रो, जुन क्षेत्रमा रहेर मैले पनि अहिले काम गरिरहेको छु। किन पनि मलाई चाहिँ राम्रो लाग्छ भने अब कहिलेकाहीँ भोक लागिरहेको हुन्छ, तिर्खा लागिरहेको हुन्छ, त्यतिखेर सट्ट गएर अब त्यहीँ हुन्छ सबै थोक, अब होटलमा सबै चिज हुन्छ नि त, त्यो भएपछि पानी सानी खाना पाइयो, भोक लागेको बेलामा खानाहरू खान पाइयो होइन। अब एग्रिकल्चर भनेको अब खाना पानी सबै बोकेर जानुपर्ने हुन्छ, कहिले पानी सिद्धिन्छ कहिले के हुन्छ होइन। अब केयर गिभरमा चाहिँ अब अलिकति झ्याउने काम हुन्छ क्या, जहाँसम्म लाग्छ मलाई चाहिँ। अब वृद्ध वृद्धाहरूलाई दबाई खाऊ, पानी खाऊ, भात खाऊ होइन, बिरामी हुन्छ ह्यान त्यान यता उता उता, मलाई त्यो चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो चाहिँ लागेको। फेरि यो पनि फिल नहोस् कि यहाँहरूलाई अब यो चाहिँ फुड सर्भिसमा गएको रहेछ अनि यो भएकोले गर्दाखेरि यो चाहिँ राम्रो, त्यो चाहिँ फिल नहोस् है। अनि कुरोलाई अब मैले फेरि कता कता जोड्न यस्तो लामो भइहाल्छ होइन, छोटो बनाउनु भनेर आएको थिएँ यो भिडियो। अनि त्यही हो, अब स्किल टेस्टको इक्जामको कुरा गर्न गइरहेको थिएँ म। स्किल टेस्ट चाहिँ एकदमै छोटो हुन्छ है। यो मैले फुड सर्भिसको चाहिँ किताब पढ्दाखेरि लगभग 36 पेजको थियो, यत्रै थियो, त्यसलाई त पानी नै बनाएको थिएँ मैले चाहिँ। अनि म सँगसँगै पढ्ने दुईजना साथीहरू थियो, राई केटा मनोज राई, हिटलर राई, उनीहरूले झन् पुरै त्यो च्यात्ला भुत्लै भन्छ क्या, त्यस्तै बनाइदिएको थियो उनीहरूले झन्, मभन्दा खतरा जान्ने थियो तिनीहरू। अनि इक्जाममा आउने भनेको त्यही भित्रबाट 36वटा पेज हुन्छ, ए त्यही टिक लगाउने त हो, जम्मा जम्मै ट्याक्क ट्याक्क कम्प्युटर सिस्टम छ, टिक टिक लगाउने, ट्याक्क ट्याक्क टिक लगाउने हो, सबमिट गरिदिन सकियो, पास फेल त्यतिखेर रिजल्ट आइहाल्छ, देखिहालिन्छ त्यतिखेर नै, इक्जाम लेखिसक्यो त्यतिखेर ठ्याक्कै देखिहालिन्छ। अनि एकदमै धेरै खुसीको कुरो अर्को के त भन्दाखेरि जापान सरकारले चाहिँ अब नेपालबाट ड्राइभरहरू चाहिँ यो एसएसडब्लु भिसा अन्तर्गत नेपालदेखि पनि जापान ल्याउने भन्ने समाचार केही समय अगाडि सुन्नमा आइरहेको थियो। सायद अब चाँडै नै यो कुराहरू पनि कार्यान्वयन हुन्छ होला। र मैले अहिले कुरा गर्दै गरेको भिसा चाहिँ यो एसएसडब्लु भिसा पनि हो। अब कतिजनालाई थाहा होला, कतिजनालाई थाहा छैन होला। अनि त्यही हो, अब स्टुडेन्टमा धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू आइरहनु भएको छ। यहाँ आएर सबैजनाले राम्रै मात्रै पनि गरिराख्नु भएको छैन, कसै कसैले दुःख पनि पाइरहनु भएको छ। अनि त्यो भएकोले गर्दाखेरि मैले यो भिडियो चाहिँ यहाँहरूलाई सुटुक्कै भन्न चाहेँ, यदि तपाईँहरूको आफ्नो आफन्त साथीभाइहरू कोही आउँदै हुनुहुन्छ भने स्टुडेन्ट भिसामा यो भिडियो चाहिँ उहाँहरू समक्ष पुर्याइदिनुहोस्। किन भन्दाखेरि एकदमै धेरै युजफुल हुनेछ उहाँहरूलाई। किन भन्दाखेरि उहाँहरूलाई अलरेडी थाहा छैन क्या यहाँ आएर के हुन्छ कस्तो हुन्छ भन्ने कुरो। अनि जापान चाहिँ एकदमै धेरै गाह्रो छ, यहाँनिर एकदमै धेरै गाह्रो छ। त्यो भएकोले गर्दाखेरि स्टुडेन्टमा आएर चाहिँ यहाँको जीवनशैली चलाउनु चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। किन भन्दाखेरि नर्मल्ली खर्च भनेको खाने खर्च, कोठा भाडा यता यता गर्दाखेरि 70-80 हजार चाहिँ नर्मल्ली यहाँ खर्च आउँछ। थोरै थोरै खर्च गर्दा पनि त्यति चाहिँ आउँछ महिनाको। अनि त्यो भएकोले गर्दाखेरि स्टुडेन्टमा आएर एउटा मात्रै काम गरेर पैसा पाउने भनेको 1 लाख बेसी बेसी पायो भने 70-80 हजार पाउला, 1,70,000-80 हजार पाउला बेसी बेसी पाउनेहरूले, नत्र कममा पाउने भनेको नर्मल्ली एभरेजमा पाउने भनेको 1,10,000, 20,000, 90,000, 1,30,000 त्यही हो। अनि त्योबाट ट्याक्स स्याक्स के के यता त्यता कटाउँदाखेरि लगभग अलिअलि कटाएर यताउता गर्दाखेरि अलिक थोर थोरै हुन्छ। अनि त्यति पैसाले के गर्ने, कलेज फी पनि तिर्नु पऱ्यो। कलेज फी बाहेक नै मैले नर्मली खर्च, खानु खर्च मात्रै, खानु र बस्नु खर्च मात्रै 80-90 हजार हुन्छ भनेर भनेको है मैले चाहिँ। अनि त्यो भएकोले गर्दाखेरि धेरै गाह्रो हुन्छ। दुईवटा काम गऱ्यो भने इमिग्रेसनले थाहा पायो भने टाटा हानिदिन्छ फेरि पुरै। त्यो भएकोले गर्दाखेरि धेरै गाह्रो छ यहाँनिर। अनि यो भनिराख्दाखेरि फेरि कतिजनालाई फेरि होला नि त, अब स्टुडेन्टमा आएर मनग्गै पैसा कमाइराख्नेहरूलाई फेरि रिस उठेर आउला, पारा तात्तेर आउला, मैले यस्तो गरिरहेको छु उस्तो गरिरहेको छु यहाँ त्यहाँ, त्यो फेरि गर्छ, त्यो सबैले गर्दैन, सबैले चाहिँ गर्न सक्दैन, कसै कसैले चाहिँ राम्रै कमाइ गरिरहेको हुन्छ होइन। अनि त्यही हो, फरक यहाँ छ, हामी पढ्न आउने हो कि पैसा कमाउन आउने भन्ने कुरोले एकदमै धेरै डिपेन्ड गर्छ क्या यहाँनिर। अब म चाहिँ पैसा कमाउन आएको हो, त्यो भएर त्यही भएकोले गर्दाखेरि मैले यहाँहरूलाई वर्किङमा आउनुहोस् भन्न चाहेको हो। अब कतिजना पढ्ने रहर हुन्छ होइन, त्यो भएकोले गर्दाखेरि पढ्न आउनेहरूलाई फेरि म के भन्न सक्दिनँ है यो विषयमा। कतिजनालाई पढ्ने रहर हुन्छ, पढेर विद्वान हुने मन हुन्छ, पढन्दासहरू हुन्छन् होइन, त्यो भएपछि उहाँहरूलाई म के भन्न सक्दिनँ। यदि पढ्न नआउने हो भने त म के भन्न सक्दिनँ। अनि स्टुडेन्टमा आउँदाखेरि 15देखि 20 लाख रुपियाँ खर्च हुन्छ भने वर्किङमा आउँदाखेरि चाहिँ लगभग 3देखि 5 लाख रुपियाँमा मजाले जापान आउन सकिन्छ। फेरि एकदमै धेरै डिफ्रेन्स है पैसाको, फेरि यहाँनिर लागतको एकदम धेरै डिफ्रेन्स छ। विगतमा म पनि आउँदाखेरि मैले नेपालको कन्सल्टेन्सी दले भनौँ न, उहाँहरूलाई मैले 2.5 लाख रुपियाँ दिएको हो, 3.5 लाख रुपियाँ माग्दै हुनुहुन्थ्यो, मैले 2.5 लाख रुपियाँ दिएको हो। अनि यसमा बार्गेनिङ गरेर घटाएर 2.5 लाख रुपियाँ दिएको हो। अनि यता त्यता गर्दाखेरि मेरो लगभग 4.5 लाख जति पैसा सिधै थियो जापानसम्म आइपुग्दाखेरि। टोटल खर्च खान्ते पिन्तेदेखि लिएर सपिङ खर्च सर्च गर्दाखेरि 4.5 लाख जति सिद्धिएको थियो। र त्यति पनि सिद्धिँदैन थियो, किन भन्दाखेरि मैले चाहिँ 4.5 लाख किन सिद्धियो भनेर भनिरहेको छु भन्दाखेरि मैले जब मेरो जापान प्रोसेस भयो, मैले त्यो घरदेखि काठमाडौँ अब त्यो प्रोसेसहरूको लागि काठमाडौँ जाँदाखेरि बाटोमा खाजा भयो, सपिङ भयो, होटेलमा गएर अब बस्ने त्यो सबै, अनि प्लेन टिकट भयो, आउने जाने सब फ्लाइटमा हो, त्यो सब जोड्दाखेरि चाहिँ मेरो 4.5 लाख रुपियाँ सिधा हो। यदि त्यो नगर्ने भने चाहिँ अझै थोरै नै हुन्छ, 1 लाख जति कमै हुनसक्छ। अनि त्यो भएपछि अब कताबाट आउने, के गरेर आउने भन्ने कुरो यहाँहरूमा भर पर्छ। अनि सबैलाई म यो आग्रह गर्न चाहन्छु, कतिजना अभिभावकले पनि हेर्दै हुनुहुन्छ होला यो भिडियो, म यो आग्रह गर्न चाहन्छु, यदि तपाईँको छोराछोरी, आफ्नो आफन्त, भाइ भतिज कोही आउँदै हुनुहुन्छ भने चाहिँ कृपया होइन, बरु नेपालमा हुँदाखेरि राम्ररी पढाएर होइन, यहाँ आएर पनि पढ्ने त्यही क खदेखि हिरागाना काताकानादेखि एक लेसनदेखि सुरु भएर जाने हो 50 लेसनसम्म। अनि 50 लेसन पढिसके पछाडि बिस्तारै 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 माथि जाने, अझै पढ्नुपर्छ। तर नेपालमै पनि जेही पढ्ने हो, एक लेसनदेखि पढेर बिस्तारै बिस्तारै 50 लेसनसम्म मात्रै पढ्ने हो, त्यतिसम्म पढेर वर्किङ भिसामा आउँदा त कता त फाइदा, कतातिरबाट चाहिँ फाइदा भयो त? मैले फेरि यो भनिराख्दाखेरि यो फेरि दलै पो भयो क्या हो होइन, त्यो चाहिँ फेरि नसोचिदिनु होला कसैले पनि। मैले त जति पनि नेपालीहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई सहज होस्, राम्रो होस् भन्ने हिसाबले मैले यो भिडियो बनाएर हो। किन भन्दाखेरि म आफै नै रेस्टुरेन्टमा काम गर्छु, हाम्रै रेस्टुरेन्ट हाम्रो बजार एरियामा हो। त्यो भएकोले गर्दाखेरि यस्तै कामको खोजीमा धेरै त होइन, महिनामा 15देखि 20जना चाहिँ आइरहेको हुन्छ क्या, यसरी काम खोज्दै आएको, काम छ छैन भनेर। अनि कतिपय चाहिँ अब नेपालीहरू नै आइराख्नु भएको हुन्छ। अनि केमा आएको भिसा यता त्यता, अब हाम्रोमा त यस्तै हो, मान्छे चाहिँ अलिक धेरै छ यता, अब त्यही त भन्नु पऱ्यो नि होइन। अब पैसा हामीले दिने माथिदेखि हो, माथिबाट ओके गरे पछाडि त त्यो उहाँहरूलाई काममा लाउने हो। त्यो भएपछि भन्दाखेरि स्टुडेन्टमा आएको, अनि मलाई कस्तो नराम्रो फिल हुन्छ क्या त्यतिखेर। अनि त्यो भएकोले गर्दाखेरि मैले चाहिँ उहाँहरूको राम्रोको लागि यो भिडियो बनाएको हो। कहीँ कसैलाई रिस उठ्यो भने मैले क्षमा चाहेँ कान समातेर होइन। अनि वर्किङमा आउनुहोस्, मजाले पैसा कमाउनुहोस्, 5 वर्ष बस्नुहोस् अनि जानुहोस् नेपाल। अनि कतिजनालाई फेरि यो पनि होला, फेरि लामो समय बस्न पाइँदैन भन्ने पनि होला। जापान सरकारले चाहिँ SSW 2 को इक्जाम, म आएको चाहिँ SSW 1 हो, 2 को इक्जाम सञ्चालन गरिसकेको छ केही समय अगाडिदेखि। अब आउँदो दिनमा म पनि SSW 2 को इक्जाम लेख्नेवाला छु। अनि त्यो इक्जाम पास गरेको खण्डमा चाहिँ मैले मेरो अब वाइफ भनौँ न, डिपेन्डेन्टमा मैले ल्याउन नि पाएँ। अनि त्यस पछाडि म यहाँ लामो समय मजाले बसेर काम गर्न पाएँ। र अहिले म SSW 1मा हो। SSW 1मा चाहिँ मैले जम्मा जम्मी 5 वर्ष मात्रै काम गर्न पाउँछु र यहाँ 5 वर्ष मात्रै बस्न पाउँछु। यदि SSW 2 को इक्जाम पास गरेको खण्डमा मैले मेरो वाइफ ल्याउन पाएँ अनि लामो समय यहीँनिरसम्म कहिलेसम्म हुन्छ अनलिमिटेड, त्यस पछाडि म बस्न पनि पाएँ। र जुनको इक्जाम चाहिँ अहिले तत्काल भइरहेछ, एकदम धेरै गाह्रो छ भन्ने कुरो साथीभाइहरूसँग कुरा भइरहेको थियो। अनि त्यही हो, जापान चाहिँ वर्किङ भिसामा मजाले आउन सकिन्छ। हेर्नुहोस्, विचार गर्ने हो। 15 लाख, 15-20 लाख रुपियाँ फसाएर यत्रो थाप्लोमा भारी बोकेर यहाँनिर आएर यस्तो पढ्ने पो हो कि पैसा पो कमाउने हो कि के पो गर्ने हो भनेर सोच्ने कि त्यता पो त्यसो गर्ने कि ए 2-4 वर्ष नेपालमा मेहनत गरेर वर्किङ भिसामा आउने त तपाईँहरूमा भर पर्छ भन्दै लास्टमा मैले के भन्न चाहेँ भने, नयाँ हुनुहुन्छ भने चाहिँ माया चाहियो है, माया। मैले भनिनँ, केही बोलिनँ, मैले माया मात्रै खोजिरहेको छु। त्यो भएकोले गर्दाखेरि यति भन्दै यहाँहरूलाई लागेका जिज्ञासाहरू, मनमा लागेका प्रश्नहरू सोध्न मन भए, जान्न मन भए, बुझ्न मन भए यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। आउँदो दिनमा म अर्को भिडियोहरूमा यसरी नै कुरा गर्दै जाने क्रममा यहाँहरूको म रिप्लाई दिने नै छु भन्दै अहिलेको बसाइबाट म चाहिँ बिदा हुन चाहेँ। ल, बाई बाई।